हामीलाई प्रकृतिले होइन, राजनीतिक दलहरूले ठग्नुभयो होला।
मेरो भान्जा भान्जी बुढानीलकण्ठ नगरपालिकामा पढ्छन्। मेरो दिदी काठमाडौँ यो महानगरभित्र बस्नुहुन्छ।
हजुर।
पानी परेको दिन बच्चा लिन जानु पऱ्यो भने 5 घन्टा 6 घन्टा बच्चा बच्ची खोला पारी हुन्छ, लिन जाने अवस्था पनि छैन।
गगन थापालाई नै भोट दिएका हौँ त्यतिखेर होइन, तर पनि भएन। जब अहिले बालेन आउनुभयो, अरूतिर गरेको काम देखेर हाम्रोमा पनि गरिदिनुहुन्छ कि भनेर आश गरेर त्यो हामीले प्रोसेसिङ गरेका थियौँ, त्यो प्रोसेसिङ सफल भयो।
मेयर साहेब चाहिँ उहाँमा प्रष्टता नभएको भए र अझै म तपाईँलाई भन्छु, यदि काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह नभएको भए यो सम्भावना थिएन।
थिएन है,
यो चाहिँ म प्रश्न यो भन्नलाई मैले काहीँ छुपाइरहनु लुकाइरहनै पर्दैन।
पर्दैन है। त्यही त नि, भनेपछि यो खोलालाई खोलाकै रूपमा निकालौँ भन्नेमा उहाँ सकारात्मक हुनुभयो त्यसो भए।
सकारात्मक हुनुभयो। उहाँलाई पटक पटक हामीले मेयर भइसकेपछि पनि हामीले यो विषयमा जानकारी गरायौँ। त्यसपछि उहाँ 3-4 पटक यहाँ आउनु पनि भयो, हामीसँगै आउनुभयो, फिल्ड भिजिट गर्नुभयो, त्यसपछि हेर्नुभयो, त्यसपछि उहाँले धेरै दस्तावेजहरू पनि अध्ययन गर्नुभयो।
आउनु पनि भयो।
तपाईँलाई आज जुन बालेन्द्र शाहले एकैचोटि हिजो पनि तपाईँलाई केही कुरा चाहिँ एकैचोटि आयो, एकैचोटि आएर चाहिँ डोजर जुन हानियो भन्ने कुरा आयो नि, यो कुरा गलत कुरा हो।
हानियो फिल्मी शैली भन्ने कुरा आयो।
तपाईँलाई पटक पटक बसिएको छ, पटक पटक छलफल भएका छन्, पटक पटक यो विषयमा तथ्यको बारेमा जानकारी गराइएको छ। बाढी र डुबान हुँदाखेरि मेयर साहब मलाई लाग्छ स्वयं आएर चाहिँ पटक पटक हेरिसकेपछिको परिणाम।
गगन थापा लगायतका मान्छे, राजन भट्टराई लगायतका मान्छेले डिपिआर गरेर दुईतिर रिटेलिङ वाल लगाउँ, जहाँ सिमाना छ हिजो खरेमा ढल हाल्दाखेरि दुईतिर रिटेलिङ वाल छ क्या यहाँ, यो त्यो जुन निकाल्यो भने ढल निकाल्यो भने तपाईँको रिटेलिङ वाल छ, त्यो हुनाले यो रिटेलिङ वाल देखिन्छ, खरेको ढल निकालौँ भन्दाखेरि उहाँहरूले मान्नु भएन, अहिले नै गराउँछ, अन्तिमसम्म व्यवस्थापन गर्नको लागि के गर्न सकिन्छ गरौँ पहिला भनेर भनी भइसकेपछि हामी बार बार पटक पटक छलफल गऱ्यौँ, बुनपामा नि बस्यौँ, यता नि बस्यौँ, महानगरमा नि बस्यौँ। त्यसरी बस्दाखेरि चाहिँ अब यो चाहिँ के गर्ने समस्या समाधान भन्दा अब उदाङ्गो पार्दाखेरि सबैलाई डिस्टर्ब हुने भयो, दुईतिर रिटेलिङ वाल लगाउने र माथि ढलान गर्ने, भित्र चाहिँ खुल्ला गर्ने र पानी जान दिने भन्ने त्यो समस्या समाधान गर्न सकिन्छ भनेर भनिसकेपछि हामी त्यसैमा अडिग लिएर बजेट पनि छुटिएको हो। यो भोटको कुरो भन्दा पनि यो समस्याको समाधानको कुरो हो। यहाँ कपनलाई बाढी पहिरो लागे पनि, सरस्वती नगर महानगरको छलाई बाढी लागे पनि सबैलाई पीडा हुन्छ। हाम्रो भनाइ के हो भने हिजो दुःख पर्दाखेरि चाहिँ एउटा उखान छ नि, दुःख पर्दाखेरि पैसा थिएन खान पाइएन, अहिले पैसा छ खान पाइएन भने जस्तै हो यो। यो चाहिँ के छ भने हिजो चखुन्चा खोला भन्ने थियो, यो खोलामा कञ्चन पानी बग्थ्यो हामी 47 सालदेखि यहाँ बस्दाखेरि होइन, अनि पानी बग्थ्यो। अब त्यहाँ चाहिँ दुई चारवटा घर बन्दाखेरि ढल चाहिँ त्यहाँ हालिदिए, हालेपछि चैत वैशाखमा गनाउने भयो। गनाउने भइसकेपछि त्यहाँ चाहिँ अब हामीले के उपाय अप्नायौँ भने दुवै पक्षको मान्छेहरू मिलेर यहाँ चाहिँ ढल हाल्ने भनेर दुवैतर्फबाट पैसा उठाएर 48 48 इन्चीको डबल ढल हालियो है। त्यो ढल हालिसकेपछि गनाउन छोड्यो, समस्या समाधान भयो नि क्षणिक। अब लमटङ चाहिँ अब अहिले आएर घना बस्ती भयो। अब हिजो सबैतिर खेतहरू थियो, रिचार्ज हुन्थ्यो, पानीहरू कम आउँथ्यो बाढी। अब अहिले सबैतिर घरहरू भए, भएका बाटाहरू ढलान र पिच भए, त्यसमा रिचार्ज हुन पाएन, पानी सबै कुदेर यता आयो। म चाहिँ यहाँ 3 कार्यकाल सरस्वती नगर सुधार सङ्घको अध्यक्ष भएँ। त्यति बेला मैले के भने भने ल ठिक छ, यसलाई चाहिँ खोलो उधार्नुपर्छ, खोलो खुल्ला गर्नुपर्छ, ढल पाइप निकालौँ भन्ने भयो। म नगर विकासदेखि लिएर अख्तियारसम्म हामी पुग्यौँ कागजपत्र लिएर समितिको तर्फबाट। अनि यहाँ चाहिँ धेरै साथीहरू, पारीको साथीहरूले यसो नगरौँ यसो गरौँ भनेर तलदेखि माथिसम्म त्यही काम गर्नको लागि बजेट छुटिएको हो।
अब चाहिँ तपाईँहरूको अहिले चाहिँ धारणा चाहिँ खोलालाई चाहिँ खोल्नुपर्छ भन्ने कि होइन, अब चाहिँ त्यो कलभर्ट बक्स बनाएर त्यो पैसा सिध्याउने भन्ने कुरा हो त?
होइन, हामीले अहिले यो फेरि अहिले आएर के भयो भने बसन्त यो सामाकोसी जस्तो ठाउँमा देखिहाल्नुभयो, यत्र यत्र महलको अगाडि चाहिँ सटरदेखि यता खरे छ होइन। अब बुनोपाका साथीहरूलाई चाहिँ के भयो भने बुनोपाका साथीहरूले पछि घर जग्गा किन्नुभयो, खरेमाथि घर बनाएको छ, पहिला बनाउनेले बेचेर हिँडेको, उहाँहरूलाई टेन्सन के भयो भने घर भत्किन्छ अब। किन भन्दा यतापट्टि चाहिँ महानगरपट्टि चाहिँ यहाँ मिलनचोकदेखि यहाँ तलसम्म चाहिँ 4 मिटर बाटो र खरे छ, यतापट्टि बाटो छैन बुनोपामा। मिलनचोकदेखि माथितिर गएपछि महानगरमा बाटो छैन, कपनपट्टि साइडमा बाटो छ। यो अवस्था सिर्जना भएको हुँदाखेरि समस्याको समाधान चाहिँ अब लङ टर्म गर्नको निमित्त चाहिँ हाम्रो पनि जोड के हो भने हामीले चाहिँ सकभर हामी खुल्ला राख्नुपर्छ भनेर आन्दोलनमा सहभागी हुनको लागि हामी 3जना, शेखरजी, म, पुण्यजी लगायतका मान्छे हामी धेरै ठाउँमा गयौँ। डाक्टर भाइकाई तिवारीलाई पनि थाहा छ, म हरिबोल बोगटी, उहाँले पनि चिन्नुहुन्छ। यसैको बारेमा धेरै लडाइँ लड्यौँ। हिजो ढल खुल्ला राखेर होइन, हिजो ढल हालेर चाहिँ ढलभित्र बच्चा पसेर चाहिँ माथि गएर एक्सिडेन्ट परेको हो, भैँसी पनि बगाएको ठाउँ हो यो होइन, डोजर समेत बगाएको ठाउँ हो यो। त्यो हुनाले त्यस्तो कुरो चाहिँ होइन। अब प्रायः अब धेरै ठाउँमा अस्ति सामाकोसीमा पनि त बच्चा डुबेर चाहिँ कहाँ दक्षिण गाली गरेर फेला पऱ्यो, त्यो के त बालेनलाई गाली गर्ने हो र? होइन नि। मेयरलाई गाली गर्ने हो र? होइन नि। त्यहाँ चाहिँ अब हाम्रो पनि गल्ती छ।
अब सबैजनाको गल्ती छ नि, गल्ती नभइकन भएन। हिजो समस्या पर्यो एउटा काम गऱ्यौँ, आज समस्या समाधान भयो अर्को काम गर्न सुरु गऱ्यौँ, त्यो नै हो। अब लङ टर्मसम्म के गर्ने भन्ने कुरो चाहिँ समझदारीतर्फ जानुपर्छ।
डुब्छ तपाईँको?
एकदम बाढी आउने बित्तिकै त्यो त सबैको, मेरो मात्रै होइन।
डुब्छ है। कति वर्षदेखि हजुर यहाँको भुक्तभोगी हुनुहुन्छ?
यहाँ म यहाँ 17 वर्ष भए बसेँ।
17 वर्ष अगाडिदेखि नै हरेक वर्ष डुब्छ
हरेक वर्ष बर्खै आउनु पर्दैन, हिउँदोमा पनि पानी आएपछि डुबिहाल्छ कि।
है? किन यस्तो समस्या भयो त? कसले गरेन काम भन्नुहोस् त, किन के भयो?
अब
कि प्रकृतिले ठग्यो तपाईँहरूलाई?
हामीलाई प्रकृतिले होइन, राजनीतिक दलहरूले ठग्नुभयो होला अथवा पहिलाको काम गर्ने मान्छेहरूले ठग्नु होला, त्यो थाहा भएन। अहिले दोष नलाइहालौँ। यो पहिला खोला थियो होइन, वारिपारी बाटो थियो। पछि यसलाई चाहिँ ढलान गर्ने भनेर बक्स ढलान भनेर माथिबाट खोला पुरिएर चाहिँ हेम पाइप दुइटा हालियो यहाँ मुनि र वारिपारी बाटो बनाइयो, बिचमा पनि बाटो भयो र यो बाटो पिच पनि गरेको थियो। यो वर्षेौनी आएको बाढीले खोलेको हो अहिले।
पिच थियो पहिले बाटो है, यहाँ हेर्नुहोस् त।
पिच थियो, एकदम बकाइदा पिच थियो।
अब यहाँ पनि वर्षेनी त यहाँ बजेट त खन्याएकै छन् नि, यो शीर्षकमा त्यो शीर्षकमा
वर्षेौनी तपाईँको स्टेप स्टेप यहाँदेखि तलतिर एक स्टेप, योदेखि माथितिर गएर तपाईँको 2-3 ठाउँ गएर बजेट त वर्षेौनी हो। त्यही बजेट काम सिनको देखेको छैन अहिले।
काम चाहिँ भइरहेको छ, खोला चाहिँ माथिबाटै बग्दैछ।
माथिबाटै अब यताबाट बच्चा लिन पारी गएको मान्छे वारी आउन पाउँदैन 5-6 घन्टा, यता छ भने पारी जान पाउँदैन 5-6 घन्टा पानी आइसकेपछि, बाढी आइसकेपछि।
अब समाधान कसरी निक्लिनुपर्छ भन्नुहोस् त?
समाधान भनेको यो खोलै खोलिदिनुपर्छ, खोलालाई खोला बनाएर वारिपारी बाटो बनाउनुपर्छ। त्यही हाम्रो यहाँ तपाईँ जति पनि उपस्थित छन् एउटा पनि विरोधी छैनन्, सबै साथ दिनेमा छन्।
जनताको साथ देखियो होइन? तर बुढानीलकण्ठ नगरपालिकातर्फका त फेरि रुष्ट रहेछन् नि त, उहाँहरूको त आफ्नै।
अब उहाँहरूको चाहिँ के रहेछ भने हामीले पनि बुझेअनुसार अहिलेको जो मेयर हुनुहुन्छ उहाँ चाहिँ पहिला यहाँ अध्यक्ष हुनुहुन्थ्यो अरे, जतिखेर यो उहाँहरूले जग्गा बेचन गर्दाखेरि उहाँकै सिग्नेचरबाट पास भएका जग्गाहरू नक्सा पासहरू भएको भएकाले अहिले उहाँकै मेयर हुँदाखेरि हिजो उहाँले नै पास गरेर दिने अनि आज उहाँले नै भत्काउन जाँदा त मिलेन नि। त्यो भएकाले चाहिँ उहाँहरूले रोक्नु भएको भन्ने रहेछ। त्यो पनि कतिसम्म सत्य हो, त्यो सुरु गर्यो भने त्यो पनि खुल्ला, उहाँहरूले पनि रोक्न सक्ने अवस्था हुँदैन, जनताको साथ छ।
अब काठमाडौँ महानगरपालिकाको अहिलेको नेतृत्वको हजुर अहिले जसरी अहिले काठमाडौँ महानगरपालिकाले जसरी भनेको छ विभिन्न खोला खहरेहरू विगतमा पुरिए होलान्, जहाँ डुबान हुन्छ डुबान समाधानको लागि हामी खोलालाई खोलाकै रूपमा बग्न दिने र करिडोर खोल्ने ढल व्यवस्थापन गर्ने भन्ने कुरा छ नि। अहिले महानगरको डोजर पनि आएको थियो यहाँ होइन, दिनभरि देखिहाल्नुभयो। तपाईँहरू त स्वागतै गर्न तयार हुनुहुन्थ्यो त्यसो भए।
हामी एकदम स्वागतै गरेर बसेका थियौँ। हामीले धेरैचोटि पहिला पनि यो कुरा गरेको हौँ, तर कसैले पनि सुनिदिनु भएन। यही देखाएर पनि गगन थापाले पनि धेरैचोटि जितिसक्नुभयो। हामीले पनि गगन थापालाई नै भोट दिएका हौँ त्यतिखेर होइन, तर पनि भएन।
64 सालदेखि उहाँ लगातार निर्वाचित हो।
जब अहिले बालेन आउनुभयो अरूतिर गरेको काम देखेर हाम्रोमा पनि गरिदिनुहुन्छ कि भनेर आश गरेर त्यो हामीले प्रोसेसिङ गरेका थियौँ, त्यो प्रोसेसिङ सफल भयो। अब जसरी भए पनि खुल्छ भन्ने हामी ढुक्क छौँ।
खोल्नुपर्छ त्यसो भए।
खोल्नुपर्छ, यो खोलेरै छोड्नुपर्छ, नखोली हुँदैन।
तपाईँकै घर पऱ्यो भने नि तयार हुनुहुन्छ?
पऱ्यो भने मेरो बकाइदा दिने तयार छु म, दिने हो, मापदण्ड अनुसार म छोड्न तयार छु, नियम अनुसार जाने हो कि नियमले बाँध्ने।
मापदण्ड अनुसार छोड्न तयार हुनुहुन्छ है? के भन्नुहुन्छ अहिले, सुझाव के दिनुहुन्छ मेयर बालेन शाह लगायत?
मेयर बालेन शाहलाई राम्रो कामको लागि सधैँ सबैको साथ समर्थन छ, तपाईँले अगाडि बढ्नु भन्न चाहन्छु।
खोलालाई खोलाकै रूपमा बहन दिनुपर्छ।
रहनु पर्ने होइन?
हामीले चाहिँ अर्काको अधिकार खोज्न जाँदाखेरि उसले फेरि हाम्रो अधिकार खोज्छ, त्यही भएको छ यहाँ।
तपाईँहरूको खोसिरहेको छ त होइन?
हो, त्यही ठ्याक्कै त्यही भएको छ यहाँ।
जब भेल आउँछ तपाईँहरू पारी तर्न सक्नुहुन्न होइन, पारीबाट वारी आउन सक्नुहुन्न।
हो, एकदम 61 सालमा चाहिँ म काठमाडौँको यो बाटो हिँड्दाखेरि म यो खोलाको किनारमा हिँड्थेँ। त्यसपछि पुरिएको अब मान्छेले भनौँ अतिक्रमण गरे खोलालाई, अहिले त्यसको बदला खोलाले लिँदैछ, खोलाले मान्छेको घर अतिक्रमण गरिरहेछ। त्यो भएको भएर यो खोला चाहिँ खोलिनुपर्छ जस्तो लाग्छ। त्यसमा मापदण्ड मिचेर कसैलाई अप्ठ्यारो पारेर खोल्नुपर्छ भन्ने कुरा होइन। जुन यो नापी अनुसार नक्सामा जे छ, खोला जति देखाएको छ त्यो अनुसारको खोला खोलिनुपर्छ। कोही पनि मारमा पर्नुहुन्न, नापीको नक्सामा जे छ त्यो अनुसार खोलिनुपर्छ र खोलालाई खोलाकै रूपमा बहन दिनुपर्छ। र जस्तो अवस्था कस्तो छ भने मेरो भान्जा भान्जी बुढानीलकण्ठ नगरपालिकामा पढ्छन्, मेरो दिदी काठमाडौँ यो महानगरभित्र बस्नुहुन्छ।
हजुर।
पानी परेको दिन बच्चा लिन जानु पऱ्यो भने 5 घन्टा 6 घन्टा बच्चा बच्ची खोला पारी हुन्छ, लिन जाने अवस्था पनि छैन। भनेपछि त्यस्तो अवस्था सिर्जना भइरहेछ, मान्छेले सास्ती भोगिरहेछ। विशेष गरी झन् यो काठमाडौँ महानगरबाट बुढानीलकण्ठ नगरपालिका छिर्ने मध्येको मुख्य बाटो हो यो एउटा।
हो।
यो मुख्य बाटोकै अवस्था देखिहाल्नु भएको छ, एउटा गाडी पनि पास भइरहेको अवस्था छैन अहिले। यहाँ यताबाट घुमाएर यो धोबी खोलाको कोरिडोर घुमाएर लानुपर्ने अवस्था छ।
हो। हो।
भनेपछि योलाई चाहिँ सकेसम्म यो खोला बनाएर, यो खोला खोल्ने मात्रै होइन कि खोला खोल्ने बित्तिकै लगत्तै साइडको बाटो पनि बनाउने, पुल पनि बनाउने कामहरू गरेर अगाडि बढ्यो भने चाहिँ यहाँको जनतालाई केही राहत महसुस हुन्छ।
मेयर साहेब चाहिँ उहाँमा प्रष्टता नभएको भए र अझै म तपाईँलाई भन्छु, यदि काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह नभएको भए यो सम्भावना थिएन।
हजुर।
वनपा महानगरपालिका र यहाँका स्थानीय सम्पूर्ण जनता सबै खुसी भएका छौँ र यो निकै महत्त्वपूर्ण पहल सुरुवात भएको छ, किनभने धेरै वर्षसम्म हामीले निकै दुःख पाइरहेका थियौँ।
हजुर।
अब त्यो दुःखबाट मुक्त हुन्छौँ। त्यो सबैको सफलता हो।
वास्तवमा यति बेला कपनबासीको जित भनौँ अथवा यहाँ जसरी वर्षेनी डुबान सहनु पर्थ्यो, सबैको लागि जितको कुरा भयो।
सबैको लागि यो कपनबासी यताउता भन्दा पनि समग्र जनताको जितको कुरा हो यो।